हजुरले बेटर खिच्नुहुन्छ, राम्रो खिच्नुहुन्छ हजुरले। यो ठाउँको नाम के अरे?
Elizabeth town.
Elizabeth town,
E town भन्दा ह्यारिसबर्गको ई टाउन।
ई टाउन। ल, जय जय श्री राधे श्याम। यतिखेर म आएको छु पेन्सिल्भेनियाको एलिजाबेथ टाउनमा र हाम्रो दुर्योधन बुवा हुनुहुन्छ, साथसाथमा हाम्रो पुरुषोत्तम शरणजी, भक्ति थापाजी, उहाँहरूको निवासमा हाम्रो पहिलो भेट भयो झापामा, दोस्रो भेट भयो भर्जिनियाको रौनकमा हाम्रो बल थापाजीकोमा, तेस्रो पटक चाहिँ म उहाँको निवासमै आएँ। आज बस्न चाहिँ भएन, अब आउँदाखेरि बस्ने गरी आउँछु भनेर भनेको छु। भगवान्को परम कृपा उहाँहरूको सपरिवारले निरन्तर हाम्रो संस्थाप्रति, देवघाट दिव्यधामप्रति, मातापिता सेवा आश्रममा एउटै परिवारले दुईवटा कोठा बनाएर समर्पण गर्नुभएको छ। कोठा मात्रै होइन, त्यसमा लाग्ने एसीदेखि लिएर सारा त्यो कोठामा प्रयोग हुने सम्पूर्ण वस्तुको लागि पनि सेवा अर्पण गर्नुभएको छ। म पहिलो पटक आउँदाखेरि, दोस्रो पटक आउँदाखेरि त्यो अर्पण गर्नुभएको थियो। आज भने मैले यो सम्मानपत्र र वृन्दावन धामको केही प्रसाद मैले उहाँहरूलाई ल्याइदिएको छु, अर्पण गर्नेछु। बुवालाई विशेष सम्मान छ। 84 गर्नुभएछ, बुवाले बोलाउनु भएन मलाई।
होइन, 84 गर्दा हामी भेलै भएका थियौँ न पहिल्यै गरौँ।
हो, धेरै सम्मान छ बुवालाई। यो झोलीमाला, यहाँ प्योर तुलसीको माला छ बुवा, यो वृन्दावन धामदेखि ल्याएको एकदम प्योर तुलसीको माला हो।
धन्यवाद छ।
यसमा नाम मन्त्र जप गर्ने, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे। हुन्छ बुवा?
हुन्छ।
ल, कम्तीमा 16 माला म सोध्छु नि फेरि, छोरा बुहारीसँग 16 माला जप गर्नु होला।
यसो कि बिहान 4 बजी उठ्छु गुरु।
हिँड्दाखेरि पनि जप गर्न मिल्छ बुवा, यो मर्निङ वाक गर्दा पनि मिल्यो,
होइन, यो हिँड्दाखेरि चाहिँ नि, यो बोक्दाखेरि अप्ठ्यारो होइन, मुख चाहिँ चलिरहन्छ यो तपाईँले भने जति।
जप चाहिँ गर्नु पर्यो बुवा है। ल, हात पनि चलाउनु पर्यो बुवा। ल, यो चाहिँ सम्मानपत्र बुवाको, दुर्योधन थापा, स्वर्गीय लीलावती थापा, पेन्सिल्भेनिया बाट कोठा निर्माण गरी भगवत अर्पण गर्नुभएकोमा युग युगसम्म पुण्य मिल्ने गरी सधैँभरि देवघाट धाममा कोठा जुन बनेको छ त्यो पुण्य हामीलाई प्राप्त भइरहोस्, दुःख पाएका व्यक्तिहरू, साधुहरू, महात्माहरू, गुरुहरूको सेवा भइरहोस् र त्यो अक्षय पुण्य प्राप्त भइरहोस् भनेर एउटा कोठा चाहिँ बुवाले आफूले निर्माण गरिकन समर्पण गर्नुभएको छ। यो पुण्य बुवालाई प्राप्त भइरहोस्। यो सम्मानपत्र मैले यहीँ लिएर आएको छु। यसपटक चाहिँ यो नफुट्ने गरी, पहिले पहिले सिसा फुट्ने समस्या हुन्थ्यो, त्यस कारणले गर्दा यो लेमिनेसन गरेर छुट्टै डिजाइन गरेर यो सम्मानपत्र ल्याइदिएको छु। बुवालाई धेरै धेरै सम्मान छ, दान गर्नुभएकोमा आभार छ।
धन्यवाद छ, धन्यवाद।
सधैँ सधैँ युग युगसम्म पुण्य मिलिरहोस्।
मिलिरहोस्।
सबै सपरिवारको नाम शिलामा लेखेर 12 जनाको नाम भन्नु भएन बुवा, 12 जनाको सबैको नाम बुवा कोठामा लेखेर म राखिदिनेछु है बुवा।
12 जना, 12 जना मजाले लेखिदिनु। खर्च कति लाग्छ अझै म बोक्छु गुरु, यसका लागि नडराएर मजाको लेखिदिनु।
धेरै धेरै सम्मान छ बुवालाई, एकदमै सम्मान छ, आभार छ। आज निवासमै आउन पाइयो, देख्न पाइयो। धेरै वर्ष बाँच्नु होला। आगामी दिनमा आउँदाखेरि फेरि बुवालाई भेट्न पाइयोस्।
अब दैवले कति दिन दिएका छन् यति म बस्नै पर्छ। तर किनभने मेरो भनाइ चाहिँ के भने त्यो 12 जनाको नाम लेख्दाखेरि कति खर्च लाग्छ, लागेको छ त्यो गुरु?
लाग्दैन बुवा, लाग्दैन, त्यसले पुग्छ।
होइन, लाग्छ। यो मेरो कुरा सुन्न कि लाग्छ, ठुलो बनाएर राम्रो लेखिदिनु।
हस् हस् बुवा,
मेरो कुरा कि यसो भएछ भनेर बोली मात्रै दिनु, यो बुढालाई यस्तो भनेर कहिल्यै नभन्नु।
हुन्छ, हस्। मलाई चाहिएपछि मागिहाल्छु, भक्ति मातालाई फोन गर्छु म।
ल ल, यति मेरो लागि चाहिँ यति चाहिँ हजुरले बोलिदिनुपर्छ।
ल, हस्,
तर के हो भने नि सबैले हेर्दाखेरि बुवाले बनाएको यो रहेछ, फल्दा थापाले बनाएको यो रहेछ भन्ने मेरो इतिहासमा सबै चलोस् यति नै।
रहन्छ इतिहास। जय श्री राधे श्याम। ल, अनि भयो, अर्को गर्नु।
ल यो।